नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द, गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुललितं गिरिं यत्कृपातमं श्री गुरुदीनतारिणं ब्रह्मानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंह भगवान, बुढानीलकण्ठ भगवान, सीताराम लक्ष्मण, शिव सती पार्वती, गुरुदेव प्रभुपाद, महाविष्णु स्वामी महाराज, सम्पूर्ण भक्तहरूको चरण कमल र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा पनि मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। हामीले ध्रुव महाराजको कथा श्रवण गर्दै आएका छौँ। जो कोहीले पनि भगवान कृष्णको भक्ति गर्यो भने हाम्रा सम्पूर्ण कामनाहरू पनि पुरा हुन्छन् र हामीले यो शरीर छोडेपछि भगवानको लोक प्राप्त गर्न सकिन्छ। उसले ईर्ष्याले भगवानको बारेमा याद गरे पनि, भगवानमा गए पनि, अनि ऊ प्रेमवश भगवान समक्ष गए पनि भगवानले उनीहरूलाई कृपा गर्नु नै हुन्छ। जसरी कंस ईर्ष्यावश भगवानको स्मरण गर्थ्यो, भगवानलाई याद गरेको गरे गर्थ्यो। जब भगवान देवकीको गर्भमा आउनुभयो, कंसले जब देवकी भएको ठाउँमा जाँदाखेरि मार्छु भनेर गएको थियो, तर पनि उसको आँखा नै बन्द भयो। भगवानले चाहिँ आफ्नो भक्तलाई जोगाउनु भयो मार्नबाट। अनि उसको यहाँ केही छ, जब देवकी एकदम दिव्यवान हुनुहुन्थ्यो, एकदमै प्रकाशले युक्त हुनुहुन्थ्यो, तर भाँडाभित्र छोपिएको प्रकाश थियो, जेलमा हुनुहुन्थ्यो उहाँ। अनि उसलाई, कंसलाई थाहा भयो कि मेरो शत्रु विष्णु आएको छ भन्ने थाहा भयो र ऊ आफ्नो घरमा गयो। अनि उसले जब खाना खान लाग्यो, खानामा पनि भगवान विष्णुकै दर्शन गर्यो। अनि उसले ओहो, अब मैले यो रोटी, यो तरकारीहरू, यो प्रसाद, यो खाना खाएँ भने जसरी हिरण्यकश्यपुलाई भगवान नरसिंहले पेट चिरेर उसलाई वध गर्नुभएको थियो, मलाई पनि त्यस्तै गर्छ है यो विष्णुले भनेर उसले खाना खान छोड्यो। जब तिर्खा लागेर पानी पिउन गयो, पानीमा पनि उसले भगवान विष्णुको दर्शन गर्यो, पानी खान पनि बन्द भयो। अब ऊ सुत्नको लागि बिस्तारामा गयो, बिस्तारामा पनि भगवान विष्णुकै दर्शन गर्यो, ऊ सुत्न पनि बन्द। खान, सुत्न, पिउन, पानी पिउन सबै ठाउँमा उसले भगवान भगवान नै देख्यो। तर पनि उसले प्रेमले होइन भगवानलाई याद गरेको, उसले ईर्ष्यावश शत्रुको भावमा उसले भगवान कृष्णलाई याद गरेको थियो। तर पनि जब उसले शरीर छोड्यो, भगवानलाई नै उसले मुक्ति प्राप्त गर्यो, ऊ भगवानमै लीन भयो। हेर्नुहोस्, ईर्ष्याले भए पनि पुतना पनि भगवान कृष्णलाई मार्नको लागि गई थिए। 6 दिन हुनुहुन्थ्यो, 6 दिनको भगवान कृष्ण हुनुहुन्थ्यो। आफ्नो स्तनमा कालकुट विष लगाएर भगवानलाई मार्न गएकी थिए। तर पनि भगवानले के सोच्नुभयो, यो जसो तसो गरेर मेरै दरबारमा आई, यो म समक्ष नै आई यो भनेर भगवानले पोजिटिभै लिनुभयो र भगवानले उसलाई उसको शरीर छोडेपछि उसको भौतिक पञ्चतत्त्वले बनेको शरीर त उसले छोड्नु पर्यो, भगवानले मारिदिनु भयो, वध गरिदिनु भयो, तर पनि ऊ चाहिँ भगवानको लोक आमाको दर्जा दिनुभयो। यसले जसो तसो गरेर मकामा नै आए, मलाई खुवाउनै स्तनपान गराई विषै दलेको भए नि मलाई चाहिँ खुवाउन चाहिए है भनेर भगवानले कहिल्यै पनि नेगेटिभ हेर्नुहुन्न। भगवानले जति बेला पनि आई भयो, आएपछि म समक्ष आए, मेरै शरणमा आए, अब यसको उद्धार मैले गर्नुपर्छ भनेर भगवानले चाहिँ उद्धार गर्नुभयो। हेर्नुहोस्, जसो रिसले भए पनि अनि ईर्ष्याले भए पनि प्रेमले भए पनि भगवान समक्ष गयो भने हाम्रो उद्धार हुन्छ। तर हामी भक्त हौँ, हामी शत्रुको भावमा चाहिँ भगवान समक्ष जाने होइन है। अनि जसरी भए पनि हाम्रो कामना पुरा गराइदिनुहुन्छ भगवानले। प्रेम गयो भने र प्रेम नभए पनि गयो भने पनि पुरा गर्नुहुन्छ। तर हामी भक्त हौँ, हामीले भगवानलाई प्रेम नै गर्नुपर्छ। जब ध्रुव महाराजले ठुलो कामना लिएर जानुभयो र भगवानले पनि पुरा गराइदिनु भयो। अब ध्रुव महाराजलाई आमा सुरुचिले एकदमै आघात पार्ने शब्दहरू बोलिसकेपछि उहाँ चाहिँ दौडिँदै आफ्नो आमा सुनीतिको झुपडीमा आउनुभयो र आमा सुनीतिको काखमा उहाँ बस्नुभयो र एकदमै रुनुभयो, हुक्क हुक्क गर्नुभयो। अनि उहाँलाई भन्ने सामर्थ्य थिएन कि आमाले मलाई यस्तो गर्नुभयो र बाबाले पनि केही पनि वास्ता गर्नु भएन भन्ने सामर्थ्य पनि थिएन। उहाँले केही पनि बोल्नु भएन, हुक्क हुक्क गरेर मात्रै रुनुभयो। तर त्यहाँ आएका दासीहरूले सबै वृत्तान्त बताएपछि सुनीति एकदमै दुखी हुनुभयो, असाध्यै दुखी हुनुभयो, रुनुभयो। ओहो, मेरो जीवनमा कस्तो कस्तो दुःख लेख्या रहेछ, मेरो छोरालाई पनि यस्तो दुःख, म त दुखी थिएँ थिएँ, मेरो छोरालाई पनि यति धेरै दुःख, कस्तो कर्म गरेकी रहेछु मैले भनेर आफ्नो कर्मलाई नै दोष दिनुभयो सुनीति माताले। अनि उहाँले सोच्नुभयो, यो समाजमा कोही रोएको छ भने दुई चारजना व्यक्तिहरू नरुनुहोस् है, यस्तो हो भनेर सम्झाउन जान्छन्। तर सुनीतिको जीवनमा सम्झाउने कोही पनि थिएन, कोही पनि त्यहाँ गएनन्। अब आफ्नै पतिले माया गर्नुहुन्न भने यो समाजले हेर्नेवाला पनि छैन। फेरि समाजमा पनि हुनुहुन्थेन सुनीति, जङ्गलमा हुनुहुन्थ्यो, झुपडीमा हुनुहुन्थ्यो र कोही पनि गएनन्। र आफूलाई आफैले सँगाल्दै आफ्नो छातीमा ढुङ्गो राख्दै उहाँले चाहिँ आफ्नो छोरा ध्रुवलाई दिव्य उपदेश दिनुभयो। हे बाबु, तिमी नरौ, हामीले जे दुःख पाइरहेका छौँ बाबु, यो हाम्रै कर्मले गर्दा हो। सुरुचिलाई तिमीले दोष दिनै पर्दैन, सुनीति एउटा निमित्त मात्रै हुन्। सुनीतिलाई तिमीले सपनामा पनि दोष नदेऊ है भनेर भन्नुहुन्छ। सुरुचिलाई तिमीले सपनामा पनि दोष नदेऊ है बाबु भनेर सुनीतिले भन्नुहुन्छ। हेर्नुहोस्, अब हामीलाई कसैले त्यस्तो गरेको भए अथवा सौताहरूले त्यस्तो गरेको भए हामीले त समाज जुटाउँथ्यौँ होला, हाम्रा माइतीलाई ल्याउँथ्यौँ होला, के यसले जन्माएको होइन र यसको कान्छो श्रीमतीले मात्रै छोरा जन्माएको, मसँग पनि गएर उसले जन्माएको त, अनि मलाई जङ्गलमा मेरो छोरालाई रुवाउने केही त गर्न पर्यो भनेर भन्नुहुन्थ्यो, भनिन्थ्यौँ हामीले। तर पनि सुनीतिले सौतालाई पनि दोष दिनु भएन, केही दोष छैन उनको, हामीले हाम्रै कर्मवश हो बाबु। त्यसमा पनि हे मेरो प्यारो छोरा, हे मेरो बाबु, तिमी मेरो अङ्ग हौ, तिमी मेरो प्यारो सन्तान हौ। हे मेरो छोरा, तिमीले चाहिँ मेरो गर्भबाट जन्म लिनु नै दुःखको कारण हो। हेर, तिम्रो पिताजीले मलाई पत्नी त स्वीकार्नु भएन भएन, मलाई दासी पनि स्वीकार्नु हुँदैन, अनि तिमी मेरो गर्भबाट जन्म लिएकै कारणले गर्दा तिमी दुखी भयौ। मैले पूर्वजन्ममा कसैलाई रुवाएको थियौँला, हामीले कसैलाई रुवाएको थियौँला र आज हामी रुनु पर्यो बाबु। तिमीले सपनामा पनि आमालाई दोष नदेऊ है, तिम्रो आमाले जे भनेकी छिन् सत्य हो बाबु, किनभने तिम्रो पिताले मलाई दासीको रूपमा त हेर्नुहुन्न भने उनले भनेको एकदमै सत्य हो। र अझै एउटा कुरा एकदमै सत्य त बाबु के हो भने तिम्रो आमाले परम पुरुष भगवान कृष्णको आराधना गर है भनेर सल्लाह दिनुभयो। कति राम्रो सल्लाह दिनुभयो हेर त छोरा, तिमीले चाहिँ आमाको कुरालाई मान है भनेर भन्नुभयो। अनि अझै भन्दै जानुहुन्छ, हेर बाबु, तिमीले जुन ईर्ष्या लिएर आएका छौ नि आफ्नो आमाप्रति, त्यो ईर्ष्यालाई हृदयबाटै निकालेर फाल्देऊ। यो ईर्ष्या त राख्नै हुन्न है छोरा। तिमीलाई जुन भावमा म त्यो बाबाको काखमा बस्नुपर्छ, म पनि सिंहासनमा बस्नुपर्छ भन्ने जुन ईर्ष्या लिएर आएका छौ आमाप्रतिको ईर्ष्या, म पनि भाइ उत्तम जस्तै गरेर मेरो बाबाको काखमा बस्नुपर्छ भनेर जुन ईर्ष्या बोकेर आएका छौ नि बाबु, त्यो त तिमीले जरैबाट निकालेर फाल्देऊ। ईर्ष्या त भगवानलाई मनै पर्दैन छोरा भन्नुहुन्छ। अनि अझै भन्दै जानुहुन्छ, हेर प्यारो छोरा, हे मेरो प्राण छोरा, जब देवताहरू पनि जब जीवनमा समस्या पर्छन् नि बाबु, हो देवताहरू पनि भगवान कृष्णकै समक्ष जान्छन् र भगवानलाई स्तुति गर्छन्। हे स्वयं प्रकाशित भगवान, हजुरलाई महान महान महात्माहरूले, सन्तहरूले हजुरको कमल रूपी चरण दिव्य डुङ्गाको सहारा लिएर, कमल रूपी चरण दिव्य डुङ्गाको सहारा लिएर यो अज्ञान रूपी सागरलाई पार गरे भगवान। हामी पनि हजुरकै शरणमा आएका छौँ, हामी अहिले दुखी छौँ भगवान, हामीलाई पनि पार लगाउनुहोस् भनेर देवताहरू पनि भगवानकै शरणमा जान्छन्। हरे कृष्ण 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 चर्को भन्नु त, हरे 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 राम हरे राम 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 हरे हरे। अनि त्यसरी भन्नुहुन्छ। अझ भन्दै जानुहुन्छ, हे मेरो प्यारो छोरा, त्यो कमल रूपी भगवानको डुङ्गा, चरण रूपी कमल रूपी चरण भगवानको डुङ्गा ती महान महान सन्तहरूले लिएर गएका छैनन् बाबु भन्नुहुन्छ। हेर्नुहोस् त यहाँ कस्तो गहिरो छ भने त्यो डुङ्गा लिएर गएका छैनन्। जब सन्तहरू त महान भगवानका भक्तहरू त त्यो डुङ्गामा चढेर जब उहाँहरू पार तर्छन् अनि त्यो डुङ्गा फेरि लिनको लागि, अरूलाई लिनको लागि आउँछ। भगवानको चरण रूपी दिव्य डुङ्गा आफ्ना भक्तहरूलाई पार गराउनुहुन्छ अनि फेरि यता वारी किनारमा आउनुहुन्छ। त्यो डुङ्गा अहिले पनि छ बाबु, तिमी त्यो डुङ्गाको भगवान कृष्णको चरण रूपी दिव्य डुङ्गाको सहायता लिएर, सहारा लिएर र त्यो डुङ्गामा चढेर तिमीले अज्ञान रूपी सागरलाई पार गर बाबु, तिमी चाहिँ रुनु कति पनि पर्दैन। तिमीले बाबाको सिंहासनमा, बाबाको काखमा बस्न चाहेका छौ होइन बाबु? तिमीले त अझै तिमी भगवानकै काखमा बस्न सक्छौ। तिमीले भगवान कृष्ण, भगवान अध्यक्षको भक्ति गर्यो भने बाबु तिमी रुनु पर्दैन भनेर भन्नुहुन्छ। हेर्नु, एउटा ज्ञान दिने पनि रुनु भएको छ, ज्ञान लिने पनि रुनु भएको छ, तर पनि कति दिव्य उपदेशहरू दिनुहुन्छ। हाम्रो जीवनमा पनि हामी हाम्रो सन्तानहरू कसैप्रति कुरा गरेर अनि उनीहरूले चाहिँ कसैप्रति ईर्ष्या गरेर कसैले भनेको वचनमा रुन चाहिँ हामीले हाम्रो सन्तानलाई पनि त्यही ज्ञान दिनुपर्छ कि तिमी कसैले भनेर नरौ। हामी रुन परेको कारणै हाम्रो कर्मले गर्दा हो। पूर्वजन्ममा हामीले गल्ती गरेका थियौँ, हामीले नकाम कर्म गरेका थियौँ, त्यही भोग्नको लागि आज हामी आएका छौँ भनेर भन्नुपर्छ। अझै हामीले आचार्यजनहरूले के भन्नुहुन्छ भने यदि उनीहरूप्रति श्रद्धा नआए पनि द्वेषको भाव आफ्नो कारणले हाम्रो सन्तानलाई नदिउँ भनेर भन्नुहुन्छ। हामीलाई कसै जेठानी देउरानी अथवा छिमेक अथवा कोसँगै रिस उठ्यो भने पनि हेर न छोरा त्यसले मलाई यस्तो गर्यो, हेर न छोरी त्यसले मलाई यस्तो गर्यो भनेर आफ्नो सन्तान आफ्नो इष्टमित्रमा द्वेष चाहिँ उत्पन्न गराउन हुँदैन भन्नुहुन्छ आचार्यहरू। हेर्नुहोस् त, जे पनि हाम्रो सन्तानलाई कुनै पनि व्यक्तिको बारेमा नकारात्मक लाउँदै नलाउने रे। जे हाम्रो मनमा छ ठिकै छ, आफूले मेरो प्रारब्ध हो, मेरो पूर्वजन्मको कर्मले हो, प्रारब्धलाई सहन गर्दै हामी भक्ति गर्नुपर्छ भनेर सोच्नु पर्यो र सन्तानलाई नकारात्मक दिनै भएन। यदि नकारात्मक दियो भने, नकारात्मक वैभव भाव उब्जाइदियो कुनै व्यक्तिप्रति भने उसको हृदय जहिले पनि दुखी राखेको हुन्छ, ऊप्रति नेगेटिभै हुन्छ। हेर्नुहोस् न, सुरुचिले सुनीतिलाई कति धेरै अश्लील शब्दहरू बोलिन्। त्यो दासी हो, दासीको छोरा राजाको काखमा किन बस्न पाउने भनेर त्यस्ता लालछनाहरू लाइन्। तर पनि के भन्नुहुन्छ सुनीति, तिम्रो आमा एकदमै सत्य छिन्, तिम्रो आमाले जे भनिन् राइट भनिन्। हाम्रो बाबाले मलाई स्वीकार्नुहुन्न, पत्नी त स्वीकार्नुहुन्न भने दासी पनि स्वीकार्नुहुन्न भने सुरुचि त एउटा निमित्त मात्रै हुन्, उनको के दोष छ र बाबु? उनप्रति भएको ईर्ष्या तिमीले जरैबाट निकालेर फाल्यौ। तिम्रो आमाले एउटा चिज भनेको एकदमै राइट हो, अधोक्षयकै भक्ति गर। जब अधोक्षय भगवान कृष्णको भक्ति गर्छौ तिमीले बाबाको राज्य होइन, तिम्रा हजुरबाको राज्य होइन, बर्माको राज्य होइन, बर्माभन्दा माथि भगवानको लोक नै प्राप्त गर्छौ भनेर भनिदिनु भयो। हेर्नुहोस्, अनि ध्रुव महाराज भन्नुहुन्छ, हे माता, ल मैले मेरो आमा सुरुचिलाई मैले दोष दिनँ, त्यो ठिक छ, तर मैले चाहिँ एकदमै बाबाको काखमा बस्ने चाहना छ आमा भन्दाखेरि भन्नुहुन्छ कि भगवान, कसैले भगवान अधोक्षयको भक्ति गरेर अनि त्यस्तो श्रेणीमा कोही पुगेका छन्, उच्च लोक आफूले चाहेको लोक प्राप्त गरेका छन्, आफूले चाहेको चिजहरू प्राप्त गरेका छन्, आमा मलाई उदाहरण देखाइदिनुहोस् त भनेर ध्रुव महाराज भन्नुहुन्छ। अनि त्यति बेला आमाले, सुनीति आमाले गुरु परम्परालाई लिए जस्तै गरेर उहाँले भन्नुहुन्छ कि तिम्रो हजुरबाबा मनु महाराजले 71 चतुर्युग भगवानको बारेमा श्रवण गर्नुभयो, भगवानको भक्ति गर्नुभयो र उहाँ पृथ्वीको चक्रवर्ती राजा हुनुभयो। उहाँ यो पृथ्वीलाई नै चलाउनुभयो, उहाँ महान हुनुभयो। उहाँले आफ्नो शरीरपछि भगवानकै लोक प्राप्त गर्नुभयो। उदाहरण छ बाबु भनेर भन्नुभयो। अनि अब ध्रुव महाराज, हरे कृष्ण, निन्द्रा लागेछ, हरे कृष्ण, गङ्गा सागरैमा कपिल अवतार भगवान, गङ्गा सागरैमा कपिल अवतार भगवान। चर्को भन्नुहोस् त। पछाडिकाले नि मुख खोल्नुहोस्। हेर्नुहोस्, हरि हरि नारायण। हामीले हाम्रो सन्तानलाई कसैप्रति प्रेम जगाउन नसके पनि हेर्नुहोस्, वैरभाव चाहिँ जगाउन कहिल्यै पनि हुँदैन। गङ्गा सागरैमा हामीले सबैप्रति पोजिटिभ नै, सकारात्मक नै उनीहरूको कानमा पारिदिनुपर्छ। यदि नकारात्मक पारियो भने हाम्रा सन्तानलाई पनि हृदयमा चोट पर्छ। हामी माताले आफ्ना सन्तानलाई सत्मार्गमा लगाउनुपर्छ। गङ्गा सागरैमा कपिल अवतार भगवान, गङ्गा सागरैमा कपिल अवतार भगवान।
सन्तानलाई सत्मार्ग, आफ्नो सन्तानको जीवन सफल बनाउनु छ भने दुईटा चिज हामीले सन्तानलाई दिनुपर्छ, एउटा संस्कार र अर्को सङ्गत। संस्कारभन्दा पनि सङ्गत अत्यन्तै महत्त्वपूर्ण छ। हामीले सङ्गत गलत सङ्गतबाट जोगाएर राम्रो सङ्गतमा हामीले हाम्रो सन्तानलाई हिँडाउनुपर्छ। गङ्गा सागरैमा कपिल अवतार भगवान, गङ्गा सागरैमा कपिल अवतार भगवान,
गङ्गा सागरैमा कपिल अवतार भगवान, गङ्गा सागरैमा कपिल अवतार भगवान, गङ्गा सागरैमा कपिल अवतार भगवान।
हरि हरि नारायणम। जोसले गाउनुहोस्, जोसले सुन्नुपर्छ, निन्द्रालाई भगाउनुहोस्। हेर्नुहोस् माताजीहरू, प्रभुजीहरू, हरे कृष्ण।
हरे कृष्ण।
अब ध्रुव महाराज आफ्नो आमाको चरण कमललाई दण्डवत प्रणाम गर्दै, आमाबाट आशीर्वाद लिँदै अब ध्रुव महाराज निस्किनुभयो भगवान प्राप्त गर्नको लागि। अब भन्नुहुन्छ, हे आमा, अब मलाई एउटै शब्द भन्नुहोस्, मैले बुझेँ, मेरो सुरुचि आमालाई पनि म दोष दिन्न, मेरै कर्मले गर्दा हो, म कसैलाई पनि दोष दिन्न, हाम्रो पूर्वजन्मकै कर्मले गर्दा हो, ठिक छ। अब भगवान कहाँ मिल्नुहुन्छ मलाई यो बताइदिनुहोस् आमा भनेर ध्रुव महाराज भन्नुहुन्छ। अनि अब सुनीति माता भन्नुहुन्छ, हे मेरो प्यारो छोरा, अब सन्तहरूले, महान महान महात्माहरूले भगवान प्राप्त गर्नको लागि जङ्गलमा जानुपर्छ भन्नुहुन्थ्यो, जङ्गलमा जानुहुन्थ्यो उहाँहरू भनेर भन्नुभयो। अब ध्रुव महाराज आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, आमाको चरणमा दण्डवत प्रणाम गर्दै उहाँ चाहिँ निस्कनुभयो। हामीले चाहिँ